गडबड भइरहेछ। मेरो आवाज सुनिया छ? हेलो, आवाज सुनिया छ? Okay, good. अर्को क्लिपलाई हेरौँ त हामी, अर्को क्लिप। ओके, संसारको उज्यालोले, ज्योतिले, अब घाम भनेर भनौँ, जुन भनौँ, तारा भनौँ वा आगो भनौँ वा कहिलेकाहीँ हाम्रो यही लिटरली सरी यो उज्यालोहरू भनौँ, बत्तीहरू भनौँ, त्यसले पहिलो कुरा के गर्छ? घामको हिसाबबाट कुराकानी गरौँ, उज्यालो दिन्छ, उज्यालो दिन्छ। आमेन। उज्यालो अर्थात् अँध्यारो कुरा ज्योतिले भगाउँछ, सूर्यले भनौँ, बत्तीले भनौँ, जुन ताराले केही हदसम्ममा एउटा कुरा त उज्यालो दिन्छ, अँध्यारोलाई भगाउँछ। अर्थात् ज्योति भन्न साथ ज्ञानको ज्योति, अन्धकार, अलमल, अशिक्षा, यो अन्धविश्वास सबै कुरालाई भगाउने र ज्ञानको ज्योति भन्ने कुरामा पनि यसले अर्थ लगाउँछ। पुरानो पुरानो समयमा हाम्रो एजुकेसन सिस्टममा तारा एउटा सिम्बल चाहिँ छाप लगाइन्थ्यो, स्कुल कलेजहरूमा ताराको चिन्ह लगाइन्छ, त्यो चाहिँ ज्ञान शीतलता दिने भन्ने हिसाबले स्टार अफ डेभिड भन्ने कुरामा पनि हामी त्यो कुरा गर्छौँ। तर यसले मूलतया ज्ञान लिएर आउँछ, अँध्यारो भगाउँछ र उज्यालो हेर्नलाई, हिँडडुल गर्नलाई सहायता गर्छ भन्ने कुरा यसले बतायो। त्यसैले चेतना, गौतम बुद्धले केही बुद्धत्व प्राप्त गर्यो। दुःख किन हुन्छ, जीवनमा समस्या कहाँबाट आउँछ भन्ने केही ज्ञान प्राप्त गर्यो। गौतम बुद्धको सिद्धान्तलाई मुख्य तौरमा ऱ्यापअप गर्ने हो भने संसारमा इच्छा गर्नु नै, जब चाहना मान्छेले गर्छ त्यो नै दुःखको जननी हो। त्यसैले इच्छै नगर, शून्यतामा जाऊ, चाहनै नगर, तिमी खुसी, आनन्दित, सन्तुष्ट हुन्छौ भनेर सिकाइयो। एक हिसाबले ठिक छ है, जसले बढी आशा गर्छ, धेरै चाहना गर्छ, त्यही मान्छे दुखी हुन्छ पुरा नभएपछि। असन्तुष्टि चाहिँ त्यहीँबाट आउँछ। तर बुद्धको शिक्षा एक हिसाबले शून्यवादको कुरा छ, इच्छा नै नगर, चाहनै नगर, एउटा बिहा गर्ने चाहना नगर वा त्यो व्यक्तिको चाहना नगर, बिहा गर्न चाहन्छौ भने त्यही व्यक्ति भनेर मलाई त्यही केटा वा केटी चाहिन्छ भनेर नभन, यति सम्पत्ति चाहिन्छ नभन, जे आउँछ मजाले पचाउँछ भन्ने विचार तिमीले लियौ भने, कुनै फिक्स डिजायर तिमीले राखेनौ, चाहना, सङ्कल्प, इच्छा राखेनौ भने तिमी खुसी हुन्छौ। एक हिसाबले संसारमा रहँदाखेरि भौतिकवादी दृष्टिकोणबाट, एउटा दार्शनिक एङ्गलबाट हेर्दाखेरि त्यो कुरा हो पनि। त्यही कारणले बुद्धलाई दुःखको कारण किन आउँछ भनेर सिकायो र सुख प्राप्त गर्ने उपाय त्याग गर्ने, लोभ लालच नगर्ने 8वटा गोल्डन रुल उनले सिकायो। त्यही कारणले संसारको ज्योति भनेर होइन, एसियाको ज्योति भनेर बुद्धलाई भन्यो। अवश्य पनि बुद्धका शिक्षाहरू राम्रा छन्, राम्रो छ। तर अब नेपाली क्रिस्चियनहरूले बुद्ध राम्रो छ भनेर मैले अलिकति बोल्दाखेरि अलिकति बामपुड्के स्वभावका क्रिस्चियनहरूले ए बुद्ध राम्रो छ, बुद्धको बारेमा प्रमोट गर्यो भनेर भन्ने इसाईहरू पनि छन्। सबै कुराको समय छ भनेर बाइबलले भन्छ। मैले बुद्धलाई एउटा असल मानिस, असल एउटा दार्शनिक, असल एउटा चरित्र भएको, त्यागी भएको व्यक्तिको रूपमा कुराकानी गर्दैछु, ईश्वरको रूपमा होइन। बुद्ध आफै पनि नास्तिक थियो, त्यसैले मानवतावादी विचार उनले लिएर आएको। त्यसैले बुद्ध हाम्रो के अरे कर्णदास भन्ने एकजना गायककारले, क्रिस्चियन गीत गायककारले फेरि अर्को बुद्ध पठाऊ भनेर त्यो शब्द उनको गीतमा लगाउँदाखेरि क्रिस्चियनहरूले उनलाई साह्रै ए पापै गरे भने जस्तो गरे, एक प्रकारले निकै ट्युँ ट्युँ गर्यो। मेरो विचारमा बामपुड्के मानसिकता भएका विश्वासीहरूको सोचाइ हो। बुद्धलाई एउटा मान्छे हो, अर्को एउटा शान्तिको दूत पठाऊ भनेर उसले भन्न खोजे आशय त्यति सम्झिदिए भए सिद्धिहाल्थ्यो नि। बुद्धले बचाउँछ भनेर मान्छेहरूले आफ्नो सोचाइले बुद्धको नाम लिन साथ रिसाए। त्यसैले बुद्ध असल व्यक्ति हो, बुद्ध मानवतावादी विचार भएका व्यक्ति हुन्। बुद्धले जुन शिक्षा सिकायो मान्छेको जीवनको निम्ति कतिपय कुराहरू राम्रो छ। तर म बुद्धको यो चाहना राख्नु नै समस्याको जननी हो भनेर भन्ने कुरामा म सहमति हुँदिनँ, किनभने बाइबलले के भन्छ, परमप्रभुमा मग्न रहो र उहाँले तिम्रो मनोरथ पुरा गर्नुहुन्छ। हेर्नुहोस् है, बुद्धले इच्छा गर, इच्छा राख्यो भने त दुखी हुन्छन्, पीडित हुन्छन्, पुरा भएन भनेर भनिदियो। मानवीय हिसाबले एक हिसाबले ठिक हो, तर बाइबलले के भन्छ, परमप्रभुमा मग्न रहो, परमप्रभुमा आनन्दित रहो, परमेश्वरमा भर पर र उहाँले तेरो मनोरथ पनि पुरा गर्नुहुन्छ। कति राम्रो कुरा, हामीले चाहेको, आँटेको, सोचेको कुराहरू उहाँले पुरा गराइदिनुहुन्छ। चाहना राख्नु गल्ती हो भनेर बाइबलले बताउँदैन। त्यही कारणले बुद्धसँग यो कुरामा म सहमति छैन। तर दिमागको एउटा कुनामा कतिपय मान्छेहरू धेरै दुखी छन्, बेखुसी छन्। किन भन्दाखेरि उनीहरू बढी चाहना गर्छन्, महत्त्वाकांक्षी बन्छन् अनि इच्छा पुरा नहुँदाखेरि घाँटी हेरेर हाड निल भन्दा पनि आफ्नो औकातभन्दा बढी सोच्छन् अनि त्यस्ता मान्छेहरू डिप्रेसनमा, फ्रस्ट्रेसनमा जान्छन्। त्यसैले तिनीहरूलाई सायद ख्रिस्टविहीन मान्छेहरूलाई बुद्धको त्यो सिद्धान्तले पनि काम गर्न सक्छ। ओके, मैले अलिकति एक्स्ट्रा कुराहरू बताएँ। फेरि हाम्रो विषयवस्तुमा नै जाउँ है, अलिकति छ्यासै कताबाट म गएँ। घाम वा ज्योतिको एउटा अर्को काम, त्यसले न्यानो पार्छ। जब घाम लाग्छ, विशेष जाडो महिनामा वा बिहान समय घाम आउनु साथ हामीलाई न्यानो बनाउँछ। अर्थात् येशूसँगको एक्सपोजरले, येशू प्रभुसँगको वचनको एक्सपोजरले, जब हामी यो पढ्छौँ, मनन गर्छौँ, वचनले हामीलाई के गर्छ? आत्मिक तौरले चिसो झ्याउरोपनामा तातोपना दिन्छ। हालेलुया। तातोपना हामीलाई जल्दो बल्दो बनाउँछ। हुन त खानेकुरा जे पनि हामी खान्छौँ, त्यो खाँदाखेरि शरीरमा इनर्जी प्राप्त हुन्छ, यसले शरीरलाई तताउँछ, यसले क्रियाशील हुनलाई सहायता गर्छ। त्यस्तै गरिकन त्यो अक्षरश त्यसले हामीलाई तातो न्यानो बनाउँछ र खानेकुराले पनि तातो बनाइराखेको हुन्छ ताकि हाम्रो शरीरमा चाहिने तापक्रम आउँछ र यसले शरीरलाई सक्रिय बनाउँछ र मर्नबाट बचाउन सक्छ। अब एकैछिन विचार गरौँ, यदि हाम्रो संसारमा भएको सूर्यको जो तेज छ त्यसको जम्मा 15% मात्रै पनि कम्ती भएको भए, आज जो ताप छ सूर्यको त्यो 15% मात्रै पनि कम्ती भएको भए हाम्रो संसार हिउँको डल्ला झिक्कोमा परिवर्तन हुन्थ्यो। सगरमाथा जताततै हिउँ नै हिउँ हुन्थ्यो। अनि हिउँमा अन्न फल्छ? फल्दैन। हिउँमा खेतीपाती हुन्छ? हुँदैन। हिउँमा बोका बाख्राहरू सधैँ वृद्धि हुन सक्छन्? हुँदैन। चिसोको कारणले गर्दाखेरि मानिसको अस्तित्व पनि सिद्धिन सक्थ्यो। तपाईँले हिमाली भेगमा बस्ने मानिसहरूको जनसङ्ख्या हेर्नुभयो भने मधेसमा बस्ने तातो गरमको कारणले गर्दाखेरि जनसङ्ख्या पनि वृद्धि हुन्छ, तर हिमालतिर बस्ने मान्छेहरूको चिसोपनाको कारणले गर्दाखेरि, अत्याधिक चिसोपनाले गर्दाखेरि गर्भधान पनि हुन सक्दैन, गर्भ नै रहँदैन। चाहिँदो चिसोपना धेरै चिसो भएको कारणले गर्दाखेरि जनसङ्ख्या पनि कम्ती छ। अर्थात् फेरि म भनौँ, 15% मात्रै पनि अहिले सूर्यको तेज कम्ती भएको भने संसार हिउँको ढिकामा परिवर्तन हुन्थ्यो। अर्थात् सूर्यले, घामले, ज्योतिले के गर्दो रहेछ? जीवन दिँदो रहेछ। बुझ्दै हुनुहुन्छ? घाम जीवनको स्रोत हो। तपाईँले फुल बिरुवाहरूलाई 7 दिनसम्म डोकोले छोपिदिनुहोस्, भाँडाले छोपिदिनुहोस्, के हुन्छ? त्यो सुरुमा पहेँलो हुन्छ र तपाईँले लगातार छोप्नुभयो भने त्यो मर्दै जान्छ, बाँच्न सक्दैन। घामको कारणले गर्दाखेरि नै बोट बिरुवाहरूले यो आफ्नो खानेकुराहरू सप्लाई गर्न सक्छ। घामले जीवन दिन्छ। जब येशूले भन्नुभयो म संसारको ज्योति हुँ, अर्थात् म आत्माको ज्योति हुँ, म आत्माको जीवनको स्रोत हुँ। आत्मिक तपाईँले सजीव हुने हो भने येशू प्रभुलाई विश्वास गरेर हामी बचाइन सक्छौँ। त्यो ज्योतिले हाम्रो अँध्यारोलाई लैजान्छ, त्यो ज्योतिले हामीलाई सजीव बनाउँछ। आत्मामा जीवन दिने काम यो ज्योतिले गर्छ। त्यसैले येशूलाई विश्वास गर्नु भनेको नयाँ धर्म लिनु होइन, तर मरेको आत्मालाई, रिकेटस लागेको आत्मालाई वा पोलियो लागेको आत्मालाई वा रोगले चिसोले झ्याउरो परेको आत्मालाई उहाँको वचनले, उहाँको कुराहरूले सजीव बनाउँछौँ। यसले जीवन दिन्छ, किनभने घाममा शक्ति पनि छ। अर्को कुरा हामीलाई थाहा छ, घाममा भिटामिन डी को स्रोत पनि घाम हो। तपाईँ विशेष गरिकन आजभोलि कोभिड भएको बेलामा पनि यो भिटामिन चाहिन्छ भनेर डक्टरले सिफारिस गरिराखेको छ। दुधमा हामीले पाउँछौँ, दहीमा, चिजमा, पनिरमा यी कुराहरू पाउँछौँ। तर सबैभन्दा सस्तो भिटामिन कहाँ छ? जब हामी बिहान सबेरै पारिलो घाममा गएर खेल्छौँ र एक्सपोज गर्छौँ, घाम हाम्रो मुखमा पर्छ, अझै राम्रो। तपाईँको छातीमा र ढाडमा तपाईँको घाम 10-15 मिनट मात्रै, वास्तवमा लौ त भने तपाईँले 5 मिनट मात्रै दिनमा त्यो छाती वा ढाडमा पुरा तपाईँले घाममा सेक्नुभयो भने, पारिलो घाममा बच्चाहरूले खेल्दै गर्दाखेरि, किसानले काम गर्दै गर्दाखेरि त्यो प्राप्त हुन सक्छ। यसले भिटामिन डी सित्तैमा सप्लाई गर्छ परमेश्वरले त्यो सोर्स, र यसले हाम्रो हड्डीलाई मजबुत बनाउँछ, रोगसँग लड्न सक्ने क्षमता यसले दिन्छ। अर्थात् येशू प्रभुलाई हामीले विश्वास गरेका छौँ, उहाँको वचनलाई हामीले खाएका छौँ, त्यो ज्योति हाम्रो हृदयमा चम्केको छ भने हामी आत्मिक तौरले मानसिक रूपमा बलियो हुन्छौँ। पापहरूलाई त्यागेर, खराब आचरणहरूलाई त्यागेर, यी बन्धनहरूलाई फाल्दै अगाडि लक्ष्यमा बढ्नुको निम्ति यो ज्योतिले हामीलाई सहायता गर्नुहुन्छ। त्यसैले येशूले जब भन्नुभयो म संसारको ज्योति हुँ, I am the source of vitamin D, तिमीलाई बलियो बनाउने परमेश्वर म हुँ पनि भनेर उहाँले भन्न खोज्नुभएको। अर्को कुरा फल फलाउनलाई सहायता गर्छ। कृषि क्षेत्रमा तपाईँले याद गर्नुभयो भने यदि घाम लाग्दैन भने, लगातार रूपमा घाम लाग्दैन भने यसले बाली नालीलाई पनि नष्ट पार्छ। हो, धेरै भयो भने पनि बिगार गर्छ र आउँदै आएन भने पनि यसले बिगार गर्न सक्छ। त्यसैले येशू प्रभुले जब म संसारको ज्योति भनेर भन्दै हुनुहुन्छ, यो पछाडि धेरै अर्थहरू लुकेको कुरा हामीले पाउँछौँ। अनि आज हाम्रो जीवनलाई बलियो बनाउने, मजबुत बनाउने, सजीव बनाउने हो भने येशू प्रभुसँगको इन्काउन्टर, येशू प्रभुको ज्योति हाम्रो हृदयमा, हाम्रो मन मस्तिष्कमा, हाम्रो घर परिवारमा चम्केको छ भने यो ज्योतिले हामीलाई चमक दिन्छ, हाम्रो शारीरिक जीवनमा पनि चमक दिन्छ। किनभने प्रकृतिको एउटा नियम छ, तपाईँ यदि चुम्बकसँग सानो सानो किला काँटीहरू, खिया परेका चिज पनि धेरै समय टाँसिदिने हो भने त्यो कुराहरूमा पनि चुम्बकीय गुण सर्छ। त्यस्तै गरिकन जब कोही व्यक्तिले प्रभु येशूको सङ्गत गर्छ, प्रभु येशूको वचन पढ्छ, तपाईँले उसले पढ्छ पढ्दैन भन्ने कुरा उसको मुहारलाई हेरेर देख्न सक्नुहुन्छ। उसको मुहार पनि उज्जवल हुन्छ। किन? उसले ज्योतिको सङ्गत गरेको छ नि त। ज्योतिको सङ्गत गर्नेहरूमा आनन्द, उमङ्ग परमेश्वरले दिनुहुन्छ। हो, हामीलाई दुःख कष्ट हुन्छ, यी सबै कुराको बावजुद we still can be happy, find our joy in the Lord. भजन सङ्ग्रह कतातिर मलाई त्यो पद ठ्याक्कै थाहा भएन, जसले परमप्रभुको बाटो हेर्छ तिनीहरूको मुहार पनि उज्जवल हुन्छ भनेको छ। ज्योतिसँगको सङ्गतले के गर्छ? ज्योति गर्छ। अहिले हामीले बत्ती मारिदिने हो भने झ्याप्पै यहाँ अँध्यारो हुन्छ, तर लेकिन बट परन्तु परमेश्वरको ज्योतिले हाम्रो जीवनमा आनन्द, खुसी, उमङ्ग लिएर आउँछ। अर्को क्लिपलाई हामी हेर्नेछौँ। पढ्नलाई तयारी हुने व्यक्तिहरू तयारी भइराख्नु होला है त। चन्द्रमा पनि एउटा ज्योतिको भाग हो, ज्योतिसँग सम्बन्धित हो। रातको निम्ति भनौँ, चन्द्रमाले के गर्छ? शीतलता दिन्छ, शीतलता दिन्छ। चन्द्रमाले सुन्दरता लिएर आउँछ, रोमान्टिक मुड। तपाईँ भर्खरै बिहा गरेको छ भने साँझतिर हाम्रो नारायणी किनारमा धेरै मान्छेहरू चट्ट इभिनिङ वाक गर्नलाई जान्छन् साँझतिर, जुन लागेको बेलामा। कहिलेकाहीँ सौरा चोक, सौराको होटल एरियामा नदी किनार छ, त्यहाँ घुम्न जान्छन्। अनि आफ्नो मायालुसँग भर्खरै बिहा गरेका हनीमुनका जोडीहरू, तपाईँहरू बिहा गरेका व्यक्तिहरू वा घुमेका छैन भने आउनुहोस् सौरातिर घुम्नलाई, रमाइलो एउटा दृश्य छ। अलिकति महँगो होला, तर अब तपाईँकै गाउँघरमा पनि जुन त पाइहाल्छ नि। सट्ट हनीमुन पिरियडमा हनीमुन मुनलाई हेर्दै तपाईँको दिलमा हनी महको मधुमास लिएर आउनुहोस् न। अनि यसले के गर्छ? जीवनलाई रोमाञ्चक बनाउँछ, रोमान्टिक मुड लिएर आइदिन्छ। येशू प्रभुको कारणले हाम्रो जीवनमा उत्साह, उमङ्ग, जागर लिएर आउँछ। हामी चुप लागेर झोक्राएर बस्नै सक्दैनौँ। उहाँको ज्योतिले हामीलाई सक्रिय बनाउँछ, उहाँको कामको निम्ति, उहाँको महिमाको निम्ति र आशिषको ज्योति अरू ठाउँमा लैजानलाई पनि उहाँले हामीलाई सहायता गर्नुहुन्छ। उज्यालो, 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 सुन्दरता है, यो रहस्यमय कुराहरू। अर्को क्लिपलाई हेरौँ। तारा पनि पार्ट अफ the light हो। थोरै ऊ दिए पनि यसले चमक दिन्छ, आशा दिन्छ। रातको समयमा कहिलेकाहीँ त्यो सानो तारा हेर्दाखेरि पनि, त्यो जुन देख्दाखेरि पनि मान्छेलाई हिँड्नलाई धेरै सहायता हुनसक्छ। साह्रै हिँड्नु पर्यो भने औँसीको रातमा हिँड्नलाई गाह्रो पर्छ, तर बाध्य छ भने जुन लागेको छ, तारा देखेको छ भने त्यसले फिल राम्रो महसुस भावना पनि हामीलाई दिन्छ र हाम्रो रातको समयलाई अर्थपूर्ण बनाइदिन्छ। हामीले पट्यार लागेको चिजलाई पनि यसो जुन मुसुक्क हाँसिराखेको देखेर हाम्रो मन पनि हाँस्न सक्छ, शीतलता महसुस हुन सक्छ, यसले बढ्छ। त्यसैले समग्रमा भन्यो भने ज्योतिले हामीलाई तातो, पिरो र रापिलो बनाउँछ आत्मिक तवरले। म फेरि दोहोऱ्याउँ, जसले येशू प्रभुलाई स्वीकार गर्छ र जसले येशू प्रभुलाई वचन पनि उहाँको ज्योति हो, जसले यो वचनलाई आफ्नो जीवनमा लगातार लिइरहन्छ, यसले समस्याहरूको बावजुद पनि हामीलाई रातो पिरो, तातो पिरो भएर अगाडि बढिराख्नलाई शक्ति, ऊर्जा दिन्छ। त्यसैले नेपाललाई ज्योति चाहिएको छ। नेपाल अँध्यारो देश हो, त्यही कारणले त यहाँ भ्रष्टाचार छ, त्यो अँध्यारोपना हो। त्यही कारणले यहाँ चोरी छ, हत्या छ, बलात्कार छ। हाम्रा नेताहरू भोट लिन्छन् अनि खान्छन्, तर आफ्नो नातावाद, क्रिया कृपावाद, उनीहरूको आफ्नो परिवारको लागि मात्रै जोहो गर्छन्। कोभिडको समस्यामा यत्रो राष्ट्रहरूले पैसा दिँदाखेरि पनि त्यहाँ आएका बजेटहरूलाई पनि उनीहरूले घोटाला गरेर, धाँधली गरेर, त्यो के हो? अँध्यारो स्वभाव हो। अँध्यारोमा हिँडुल गर्ने। येशू प्रभुले भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अँध्यारोमा हिँडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। अर्को ज्योतिको महत्त्वपूर्ण पाटो के पनि हो भने पवित्रतामा जिउने शक्ति पनि प्रभु येशूले दिनुहुन्छ। जब येशूलाई कसैले पछ्याउँछ भने त्यो मान्छे ज्योतिमा जिउँछ, अर्थात् पवित्रतामा, शुद्धतामा, इमान्दारितामा, धार्मिकतामा जिउने मन गर्छ, ज्योतिर्मय व्यवहारमा जिउन चाहन्छ। प्रभु येशूलाई चिनेका मान्छेले, परमेश्वरलाई साँचो तवरले उहाँको ज्योति हृदयमा चम्केको छ भने हामी अँध्यारो कुराहरूलाई, चोरी, हत्या, व्यभिचार, बदमासी कुराहरूलाई हाम्रो जीवनमा स्थान दिन चाहँदैनौँ। ज्योति र अँध्यारो कहिले पनि मिल्न सक्दैन। यो प्राकृतिक शत्रु हो। जब घाम लाग्छ रात भागिहाल्छ, जब रात आउँछ ज्योति सँगै रहन सक्दैन, जब कोठामा अँध्यारो हुन्छ बत्ती बाल्न साथ अँध्यारो भागिहाल्छ। ज्योति र अँध्यारो सँगै बस्न सक्दैन, यो प्राकृतिक शत्रु हो। त्यसैले परमेश्वरको ज्योति हाम्रो जीवनमा चम्केको छ भने हामीले पापलाई घृणा गर्छौँ। त्यसैले तपाईँ पापबाट बच्न चाहनुहुन्छ, खराब आचरण विचारहरूबाट, नचाहिने चिजहरूलाई जलाउन, भस्म गर्न चाहनुहुन्छ भने हामीलाई परमेश्वरको ज्योतिमा लगातार आउन आवश्यक छ। आमेन। परमेश्वरको ज्योति, वचन उहाँको ज्योति हो। कहिलेकाहीँ हाम्रो दिमागमा भाइरसहरू हुन्छन्, यो ज्योतिले के गर्छ? संसारमा भएको, वायुमण्डलमा भएको नराम्रा कीटाणुहरूलाई, ब्याक्टेरियाहरूलाई नाश पार्ने काम गर्छ, नराम्रो कुराहरूलाई, ताकि त्यो ब्याक्टेरियाले हाम्रो जीवनमा इफेक्ट गर्दैन। कहिलेकाहीँ हाम्रो मनमा, हाम्रो हृदयमा, हाम्रो परिवारमा, हाम्रो चर्चमा खराब ब्याक्टेरियाहरू, संसारको हावा आउन सक्छ अनि त्यो हावाबाट हामी प्रभावित हुन्छौँ। तर लेकिन बट परन्तु जब प्रभु येशू जो ज्योति हुनुहुन्छ उहाँको वचनको चरणमा जान्छौँ, त्यो ज्योतिर्मय परमेश्वरसँग हाम्रो सङ्गत हुन्छ। त्यो सङ्गतले खराब विचार, सोचाइ, बेठिक बाइबलीय भन्दा बाहिरका बेठिक विचारहरूलाई मार्ने, काट्ने काम गर्छ। ज्योतिमा रहने मानिस ज्योतिमा हिँडडुल गर्छ। मनमा धेरै कुरा थियो, यसैमा मात्र धेरै नअडौँ, हामी अर्को क्लिपमा जानुपर्ने हुन्छ। येशू प्रभुले भन्नुभएको अर्को एउटा महत्त्वपूर्ण भनाइ, सातवटा महत्त्वपूर्ण भनाइ मध्ये आज चारवटा मात्र हामी हेर्दैछौँ, दुईटा सक्यौँ। येशूले भन्नुभयो, ढोका म नै हुँ। यूहन्ना 10 अध्यायको 9 पद हो त्यो। ओके, 9 पद। ल, एकजना अर्को व्यक्ति जो तयारी हुनुहुन्छ, तपाईँले त्यसलाई पढ्नुहोला र हामी यसलाई पनि येशू प्रभुले म ढोका हुँ भनेर भन्दाखेरि के हो? हाम्रो घरको ढोकामा ल्याएर ड्याम ड्याम ठोक्नु पर्ने हो कि भन्न खोजे हो कि यसको आशय के हो? यहुदी सन्दर्भबाट हामी बुझ्नेछौँ र जीवनको येशू प्रभुले भन्नुभएको त्यो भाव अर्थ के हो त्यसलाई पनि बुझ्ने प्रयास गर्नेछौँ। ल, पहिला तपाईँको रिडर जो व्यक्तिहरू छ, रमा राई भन्नेलाई पनि देखेँ मुसुक्क बसिरहेछ।
युहन्ना
खै कैलाश भन्ने भाइ मुसुक्क हाँसेर फोटो मात्र हाल्या छ, त्यहाँ घुम्टो लगाएको छ।
युहन्ना।
खै अरू व्यक्तिहरूको अनुहार देख्न पाएन है, बुझेन मलाई।
ठिक छ, म पढ्नेछु। हजुर,
खोल्नु न, कालो घुम्टो लगाएर बसिरहेछ।
म पढिदिनेछु।
प्रभुले देखाउनु पर्यो तपाईँले। कसको पालो पढ्ने? मैले देखेँ।
ढोका मै हुँ, म पढ्नेछु पास्टर।
ओके, कसले पढेको?
रमा राई, रमा राई।
ए Rama Rai. Okay, Rama Rai, good. ल पढ्नु त।
ढोका मै हुँ, मबाट कोही मानिस पस्यो भने त्यो सुरक्षित हुनेछ औ त्यसले भित्र बाहिर आउने जाने गर्नेछ र खर्क पाउनेछ। आमेन।
You look lovely Rama. रमाको टी सर्टको चिज मैले पढेर रमालाई नै भन्ने, you look lovely लेखिया छ त्यहाँ। ल ओके, मलाई रमाइलो गर्न मन लाग्छ।
Thank you.
You look lovely and pretty. ल, हाम्रो विषयवस्तुमा जाँदै गरौँ है त। येशू प्रभुले भन्नुभयो, म ढोका म नै हुँ, यदि कोही मानिस मबाट भित्र पस्यो भने त्यो बचाइनेछ र भित्र बाहिर आउने जाने गर्नेछ र खर्कमा चर्न पाउनेछ। बडो गजबको कुरा। अब यो कुरालाई बुझ्नलाई हामीले पहिला यहुदी कन्टेक्स्टलाई हेर्नुपर्छ, इजरायलको कन्टेक्स्टलाई हेर्न आवश्यक छ। अब इजरायल देशमा कस्तो थियो भने प्रायः जसो गोठालाहरू, मैले त्यो फोटो क्लिपमा हालेको छु, गोठालाहरू जसले भेडाहरू चराउँछ अनि तिनीहरूको एउटा गोठ हुन्छ, खर्क हुन्छ, तर त्यो गोठमा प्रायःजसो गोठालाहरू के गर्छन् भने ढोका उनीहरूको ढोकामा नै उनीहरू सुत्ने काम गर्छ। रातिको समयमा, रातको समयमा ऊ सुत्छ वा दिउँसो पनि एकछिन रेस्ट गर्नु पर्यो भने बाहिरतिर साह्रै आक्रमण गर्ने फ्याउराहरू गुवासो के के आएको छ भने उसले त्यो गोठ एउटा वाल पर्खाल लगाएको ठाउँमा लैजान्छ, यसरी चित्रमा देखाएको, अनि त्यहाँ ढोकामा बस्छ र उसले आफ्नो त्यो घोत्रो वा लट्ठी लौरोलाई हल्लाउने र उसँग फाइट गर्ने र विशेष गरिकन भेडाहरूलाई त्यो ढोकामै बसेर सुरक्षाको प्रत्याभूति दिन्छ। त्यसैले ढोका भनेको इजरायली कन्टेक्स्टमा हेर्नु हो भने सुरक्षाको प्रत्याभूति, ग्यारेन्टी हो, सुरक्षा दिने व्यक्ति। अर्को तपाईँले भन्यो भने म यो संसारमा तिमीहरूलाई सुरक्षा दिन्छु, यही संसारमा पनि भेडाहरूको निम्ति। भेडाहरू भनेको हामी विश्वासी जनहरू, उहाँले भेडाहरूलाई रक्षा सुरक्षा गर्नुहुन्छ। त्यो भित्र बाहिर गर्नेछ, खर्कमा जाने आउने, उसले रेस्ट, रिल्याक्स, शान्ति, आनन्द प्राप्त गर्नेछ भन्ने हिसाबले बताउनु भएको एउटा कुरा। तर अर्को पक्षबाट पनि हामीले हेर्न सक्छौँ। अर्को क्लिपलाई हेरौँ है त। अर्को क्लिपलाई ढोकाले शान्तिको कुरा बताउँछ, सुरक्षाको कुरा बताउँछ, डरविहीन अवस्थाको कुरा बताउँछ, रिल्याक्स एन्ड त्यो फ्री फ्रम एङ्जाइटीको कुरा बताउँछ। एकछिन कल्पना गर्नुहोस् ल। अब यो क्लिपलाई निकालेर म तपाईँहरूको सबैको मुहार हेर्न चाहन्छु है त। मैले बताएकै कुराहरू तपाईँहरू कतिजनाको घरमा ढोका चारैतिर ढोका नलगाइकन सुत्ने बानी कतिजनाको छ? अगाडि पछाडि सबै ढोका खुल्लै गरेर तपाईँ राति सुत्ने कतिजना छ? हात उठाउनुहोस् त। राति दिउँसोतिर हामीले खोलौँला, तर हामीले ढोका लगाएर सुत्छौँ। किन ढोका लगाउँछौँ? किनभने ढोका लगाउँदाखेरि हामीलाई सुरक्षाको प्रत्याभूति महसुस हुन्छ। चोर आउन पाउँदैन, फटा मान्छे आउन पाउँदैन, कहिलेकाहीँ स्याल कुकुरहरू बिरालोहरू सजिलैसँग प्रवेश गर्दैन। आजभोलि त ढोका मात्र होइन, कसैले त स्क्रिन जाली पनि दह्रोसँग लगाउँछ, अझै गेट पनि एकदमै तपाईँले लगाउँछ। ढोका बलियो भएर त्यो लगाउने चलन। म गएको वर्षमा अफ्रिकामा गएको थिएँ। अफ्रिकामा बडो अचम्म, युगान्डामा जाँदाखेरि त्यहाँ अनौठो चिज, त्यहाँको एउटा चलन अनौठो लाग्यो। हरेक घरमा, मसँग अहिले क्लिप भएन, प्लान गरे भए सजिलो हुन्थ्यो होला। हरेक घरमा तपाईँ जानुभयो भने हरेक घरको जेसुकै होस्, खाने उनीहरूले राम्रो खाओस् नखाओस् थाहा छैन, तर कतिपय घरहरूमा ढोका चाहिँ भयङ्करै बलियो बनाउँदो रहेछ। अगाडिको गेट पनि फलामको गेट। अनि मलाई अचम्म के लाग्यो भने अफ्रिकाको घरहरूमा प्राय हाम्रो नेपालमा त बाहिरबाट हामी बाहिरबाट तालचा लगाएर प्याडल लगाएर बाहिर जान्छौँ, बाहिर हुन्छ। तर अफ्रिकाको अधिकांश घरहरूमा मूलतया भित्रपट्टि तालचा लगाउने ठाउँ हुँदो रहेछ। भित्रपट्टि जस्तै तपाईँ सुत्नुभयो, सुत्ने बेलामा भित्रै तालचा लगाएर सुत्ने, चुकुल मात्र होइन, भित्रै तालचा लगाउने। वा तपाईँ घरबाट बाहिर जानुहुन्छ भने भित्र तालचा लगाउने, अर्थात् त्यहाँ एउटा सानो प्वाल हुन्छ, हात छिराएर तपाईँले त्यसरी कटाक्क भित्रैबाट तालचा लगाउनुहुन्छ, खोल्न पनि मिल्छ, हातसम्म छिराउनु मिल्ने। अनि कतिपय ठाउँमा त्यो हात छिराउनु मिल्ने चाहिँ ट्याङ्काको एउटा बक्सा खोल्न मिल्ने जस्तै त्यसलाई पनि तालचा लगाउने अनि भित्र पनि तालचा लगाउने। अनि मैले अचम्म लाग्यो किन त्यसो गरेको। प्राय सबैको ठाउँमा, म जुन होटलमा बसेँ होटलमा पनि त्यस्तै छ, ठुल्ठुलो हेभी फलामको गेटहरू छ, टाइट सेक्युरिटी, जेल जस्तै पनि महसुस भयो मलाई। बाहिरबाट तालचा लगाउने चलन थोरै छ, तर भित्र पहिला दह्रोसँग लगाउने अनि कसैले चाहिँ भित्र पनि लगाउने र बाहिर पनि लगाउने। अनि मैले तिनीहरूलाई सोधेँ किन यस्तो गरेको भन्दाखेरि, अब बुझ्ने मान्छेले त पहिल्यै बुझ्न सक्थ्यो, तर मैले त्यो कुरा बुझ्न सकिनँ। मेरोमा त जिज्ञासा, हामीले त नेपालमा त बाहिर लगाउँछौँ तालचा, तपाईँले किन भित्र लगाउनु भयो? अनि उहाँले, मेरो साथीहरूले भन्नुभयो, सुखदेव हाम्रो देशमा चोरीको ठुलो समस्या छ, यदि बाहिर नै तालचा लगायो भने सजिलैसँग त्यसलाई घन्डै हिर्काएर वा कराकुर गरेर फोड्न सजिलो छ, तर भित्र छ भने हात मात्र छिर्छ, चाबी मात्र छिर्छ, अनि उनीहरूले घन ठोक्न सक्दैन, अन्य औजारहरू प्रयोग गर्न गाह्रो पर्छ, डबल सेक्युरिटी हामीले गर्छौँ, गेट लगाउँछौँ। अनि मैले सोचेँ, अफ्रिकामा चोरीको समस्या बढी भएको कारणले गर्दाखेरि हेभी ड्युटी उनीहरूले पर्खालहरूमा ढोकामा खर्च गर्दो रहेछ। नेपालमा त्यो साह्रै समस्या आएको छैन, हाम्रोमा ग्रिल लगाउने चलन छ। अनि कहिलेकाहीँ काठमाडौँ जस्तो सहरमा बढी ग्रिल लगाउनुको कारण चाहिँ, हेभी पर्खाल लगाउनुको कारण चाहिँ चोरबाट बच्नुको निम्ति ढोकाले के गर्दो रहेछ, शान्ति, सुरक्षा, डरविहीन निष्फिक्रीपनामा यसले हामीलाई ढुक्क रेस्ट एन्ड रिल्याक्समा बनाउने रहेछ। धेरै वर्ष अगाडि मेरो पहिलो घर बन्दाखेरि हामी एउटा त्यो टहरो जस्तोमा बसिराखेका थियौँ। अनि क्लिप आउट गरेर अनि घर बनाउँदै थिएँ। अनि घर बनाइदिएपछि हाम्रो त्यो सिकर्मीले ढोकाहरू सबै तयारी बनाएको थियो, तर फिट गर्न मात्र बाँकी थियो। अनि त्यसपछि मूल ढोका र हाम्रो कोठाको पनि सिकर्मीले के भन्यो, सर म तपाईँको यो ढोका आज 4 बजे भित्रमा त फिट गरिदिन्छु, चिन्ता छैन। अनि मैले त्यही विश्वास गरेँ सिकर्मीलाई र हाम्रो पुरानो ढोका भएको पुरानो घरको सामानहरू सबै ल्याएर सायद 4 बजे भित्रमा त हामीले खाटहरू पलङहरू सबै चिज सार्यौँ र हाम्रो नयाँ कोठामा वा नयाँ घरमा एउटा मात्रै कोठा तयारी भएको थियो, तर त्यो कोठामा सर्ने हतार लाग्यो, उसले गरिदिन्छु भने भएर म छिरेँ। झ्यालहरू लगाइसकेको थियो, ग्रिलहरू थियो त्यहाँ, तर ढोका मात्र हाल्न बाँकी थियो। त्यसपछि अगाडि र पछाडि मूल ढोका र कोठामा पस्ने ढोका, उसलाई विश्वास गरेर म गएँ। त्यो बेलामा मेरो श्रीमती थियो अनि एउटा मात्रै छोरा थियो, भर्खरको सायद 12-15 महिना कति महिनाको बच्चा थियो। अनि तर 4 बज्यो, त्यो सिकर्मी आएन, 5 बज्यो, 6 बज्यो, आएन। फोन गरेँ अनि उसले भन्छ, सर मेरो मान्छे मर्यो, त्यो कारणले गर्दाखेरि आज आउन पाइनँ, माफ गर्नुहोस् भन्यो। मैले मेरो सबै खाटहरू बिस्तारा सारिसकेँ त्यो कोठामा, अब फेरि लैजानको निम्ति अर्को कति घन्टा लाग्छ, अनि गाह्रो पर्यो। अनि मलाई थाहा छ त्यो दिनमा म घरमा राम्रोसँग सुत्नै सकिनँ, अगाडि पनि गेट छैन, ढोका छैन र कोठामा पनि ढोका छैन। फेरि हामी काठमाडौँबाट भर्खरै सरेर बसाइ सरेर आएको, अनि त्यहाँ गैँडाको पनि डर हो हाम्रो चितवनमा, मैले त्यो कुरा सुनेको थिएँ, कुकुरहरू आउँछन्, स्यालहरू प्रशस्त अहिले पनि उही उही गरेर झ्यालको अगाडि दायाँ बायाँ कराइरहन्छन्, अनि सर्पहरूको डर, विभिन्न चिजहरूको, मान्छेको पनि डर अनि वस्तुहरूको पनि डर, एकदमै असुरक्षित भएँ म। त्यो रात सुत्नै सकिनँ। मेरो श्रीमतीको चिन्ता छ, मेरो बच्चाको चिन्ता छ, कोही कोही मान्छेले बच्चा चोर्ला, कसैले बुढी चोर्ला, होइन, बुढी चोर्ला भन्ने पनि डर। जेसुकै भयो भने म राति सुत्न सकिनँ, निद एकदमै गडबड भयो। किन? ढोका नै थिएन, त्यहाँ लगाउने चिजै थिएन। त्यसलाई अड्काउने कोसिस त गरेँ, तर त्यसले पनि भित्रबाट छिरिहाल्छ, किनभने राम्रोसँग बनाएको थिएन। त्यसैले ढोकाले के गर्दो रहेछ? सुरक्षा दिँदो रहेछ। हाम्रो जीवनमा जब येशू प्रभुले भन्यो म ढोका हुँ भन्दाखेरि म सुरक्षा, जीवन र मृत्यु परमेश्वरको हातमा छ। त्यसैले उहाँमा हामी छौँ भने उहाँले नै हाम्रो समयलाई नियन्त्रण गर्नुहुन्छ, हाम्रो जीवनलाई नियन्त्रण गर्नुहुन्छ। त्यसैले हामी मृत्युसँग डराउनु पर्ने अवस्था छैन, किनभने यो प्राणको गोठालो उहाँ ढोका पनि हुनुहुन्छ, उहाँले हामीलाई रक्षा गर्नुहुन्छ। अर्को क्लिपलाई हामी हेर्नेछौँ। इजरायली चलनमा तपाईँले हेर्नुभयो भने यो प्रकारको गोठालो चाहिँ त्यहाँ बसिराखेको छ, गेटैमा ढोका नै बनेर ऊ बसेको छ। भित्र बाहिर जानको निम्ति, वस्तुभाउहरूको निम्ति एउटा सुरक्षाको प्रत्याभुक्ति ऊसँगै सधैँ नै भइराख्ने भन्ने कुरा पनि बतायो। अनि सानोतिनो भुइँचालो चलेको बेलामा तपाईँले याद गर्नुभयो भने ढोकामा गएर, गजुवारमा गएर हामी बस्छौँ नि, ताकि सानोतिनो भुइँचालोको कुराहरू, झर्ने लड्ने कुराहरूबाट त्यसले हामीलाई सुरक्षा दिन सक्छ। ढोकाहरू जहाँ चाहिँ त्यो पोलहरू हुन्छ त्यो अलिक बलियो ठाउँ पनि हुन सक्छ। अर्को क्लिप हेरौँ। अर्को भनाइ येशू प्रभुले, अलिकति त्यो ढोकाको बारेमा हेरौँ। येशूले जब म ढोका हुँ भनेर भन्दै गर्दाखेरि स्वर्ग जाने ढोका, स्वर्ग प्रवेश गर्ने ढोका, स्वर्गको ढोका येशू नै हुनुहुन्छ भन्ने कुरा पनि यसले हामीलाई बताउँछ। त्यो पक्षबाट प्रत्यक्ष रूपमा नभए पनि स्वर्गद्वार, नेपाली समाजमा स्वर्गद्वार भनिन्छ नि, हो स्वर्गको ढोका पनि येशू हुनुहुन्छ। अनि यो कुरा गीतमा पनि प्रयोग गरिएको छ। अनि हामीले यसरी बुझ्न सक्छौँ, मान्छेलाई यसरी पनि बताउन सक्छौँ। अर्को क्लिपलाई हेरौँ, आजको अन्तिम क्लिपको रूपमा हामी हेर्नेछौँ। त्यसपछि समय मिलेछ भने प्रार्थना गरौँला, छलफल कुराकानी केही पनि गर्न सक्छौँ। येशूले भन्नुभयो म असल गोठालो हुँ। ल, अर्को नानीले वा अर्को व्यक्ति जसले पाउनु भएको छ, सायद अघि बहिनीहरूले छोरीहरूले निकै पढेको जस्तो लाग्यो, अब भाइहरूलाई पनि मौका दिँदाखेरि कसो होला? किनभने परमेश्वरको राज्यमा महिला र पुरुष काँधमा काँध गर्दै, भाइ बहिनीहरू काँधमा काँध गर्दै होइन गर्नु राम्रो कुरा हुन्छ। मलाई चाहिँ सकभरै सबै सन्तुलित तपाईँले आएको मनपर्छ। धेरै नानीहरूले पढेको जस्तो लाग्यो, ठिकै छ, नानीहरूको अनुहार हेर्न रमाइलो पनि हुन्छ, मान्छेले मन पराउँछ फुलेको फुललाई हेर्नलाई। तर छोरा मान्छेहरूको पनि अनुहार हेरौँ न त, मेरा छोराहरू प्रभुका जनहरू प्रभुले भन्नुभएको। ल, मैले चस्मा चाहिँ लगाउनु पर्नेछ, यहाँ अलिकति देख्न सक्दिनँ, के गर्नु, बुढोसकाल लागिसकेको छ हौ। को कोले गर्दैछ? ल, विकास तामाङ भन्ने मुसुक्क हाँस्या देखेको छु मैले बाबु, कताबाट हो? लमजुङ रे। आहा, ल लमजुङको बाबु के छ, पढ्न सकिन्छ कि सकिन्न, उहाँलाई व्यवस्था गरिदिन सक्छ। मैले थुप्रै जवान भाइहरू मुसुक्क हाँसेर, आमा बहिनीहरू मात्रै राम्रो भनेको त हाम्रो ह्यान्डसम भाइहरू पनि रहेछ है। सिमोन भाइ, विवाह नगरेका मान्छेहरूलाई चाहिँ यसो म्याच मेकिङ तपाईँको काम छ भने मिलाइदिए पनि प्रार्थना सहित।
विकास, हजुर, विकास भाइ अनम्युट गरेर पढ्नुहोस् ल। विकास भाइ तपाईँ अनम्युट गरेर पढ्नुहोस्।
फोहोर हो।
हजुर, जय मसीह।
ल, जय मसीह विकास।
कति अध्याय भन्नुभयो गुरुबा?
यूहन्ना 10 अध्यायको 9 पद हो कि जस्तो लागेको छ मलाई। क्लिपमा यसो हेरौँ त, फर्काएर अलिक पछाडि जाउँ, ब्याक जाउँ त।
11 हो, 11।
11 पद, ल 11 पद।
यूहन्ना 9:11 पद।
विकास बाबु, 10 अध्यायको 11 पद ठुलो स्वरले पढौँ मुसुक्क हाँसेर।
हुन्छ, म अध्ययन गर्नेछु। 11मा यसरी लेखेको छ, म असल गोठालो हुँ, म असल गोठालोले आफ्ना भेडाहरूका निम्ति आफ्नो प्राण अर्पण गर्छ। आमेन।
आमेन, आमेन। येशू प्रभुले भन्नुभयो, म असल गोठालो हुँ। असल गोठालोले आफ्नो प्राण भेडाहरूको निम्ति अर्पण गर्छ। अब यो भनाइले के देखाउँछ भनेर भन्दाखेरि येशू प्रभु, हामी भेडाहरू हौँ, मानव जाति विश्वास गर्ने व्यक्तिहरू भेडासँग पनि तुलना गरिएको छ। भेडालाई चाहिँ बगाल चाहिन्छ, भेडालाई गोठालो चाहिन्छ। हामी गोठालो बिना जिउन सक्दैनौँ। येशू गोठालो हुनुहुन्छ, हामी भेडा हौँ। यसलाई सकारात्मक तौरले हेरौँ, नकारात्मक तौरले भेडा भेडा भनेर राजनीति भाषामा नेपाली जनता भेडा हो भनेर के अरे हाम्रो केही नेताहरूले भन्नुभएको थियो। हो पनि, मानवीय हिसाबले हेर्दाखेरि त्यसलाई नेगेटिभली नहेरौँ। हल्लाको पछि दौडिने, दिमागलाई प्रयोग नगर्ने अनि अन्धभक्त भएर मान्छेहरूको पछि हल्ला हल्लामा दौडिराख्ने अनि पार्टीगत गुटबन्दी गरेर गर्ने त्यो पनामा भेडोपना छ। कहिलेकाहीँ चर्चमा पनि भेडोपना मैले देखेको छु। प्रभु येशूको भेडा बन्नुभन्दा मान्छेको भेडा बन्ने, सम्प्रदायको भेडा बन्ने मानसिकता आएछ। कोही कोही चाहिँ गुटबन्दी, जाति जातिहरूको भेडोहरू मात्रै बगाल गर्ने कुरा पनि आएको छ। त्यो चाहिँ राम्रो होइन। हामी मूलतया प्रभु येशू गोठालो हुनुहुन्छ, हामी उहाँको भेडा हो। मान्छेले हामीलाई भेडो बनाउन खोज्छ, याद गर्नुहोस् है। मान्छेले हामीलाई उनीहरूको भेडा बनाउन खोज्छ, तर हामीले उनीहरूको भेडा होइन, म चाहिँ प्रभु येशूको भेडा हो, परमेश्वरको म भेडा हुँ भन्ने त्यो मानसिकता बोक्न आवश्यक छ। त्यसैले अब यो गोठालोपनालाई हेर्दै गर्दाखेरि प्रेम गर्ने, वास्ता गर्ने, फिक्री गर्ने, हामीलाई रक्षा सुरक्षा गर्ने प्राणको गोठालो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अर्थात् हामीलाई लगातार माया गर्ने, हामीलाई वास्ता गरिराख्ने, हामीलाई जतन गर्ने असल गोठालो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यसैले प्रेमको स्रोत, हामीलाई वास्ता गर्ने, जसरी वस्तुहरूलाई गोठालोले ठिक घाँस भएको ठाउँमा, ठिक पानी भएको ठाउँमा अनि ठिक सुरक्षा दिएर राम्रो ठाउँमा वन जङ्गल वन्य जन्तुहरूबाट बचाउँछ, त्यसरी नै प्राणको गोठालोले हामीलाई मृत्युका कुराहरूबाट, भूत प्रेतका कुराहरूबाट, सरापहरूबाट, विभिन्न कुराहरूको बिचमा रक्षा सुरक्षा गर्नुहुन्छ र विजयतामा उहाँले हामीलाई हिँड्नलाई सहायता गर्नुहुन्छ। कहिलेकाहीँ उहाँले हामीलाई बोकेर लैजानुहुन्छ। हालेलुया। प्राणको गोठालोले हामीलाई लगातार बोकिराख्नुहुन्छ। यो क्लिप म फेरि तपाईँलाई देखाउन चाहन्छु। यो क्लिपमा तपाईँले हेर्नुभयो भने गोठालोले भेडालाई बोकेर हिँडिराखेको छ। हामीलाई कहिले पनि नछोड्ने, भेडाको निम्ति कमिटेड, बलिदान हुने गोठालो येशू हुनुहुन्छ। संसारका देवी देवताहरू एक आपसमा लडेका छन्, मारेका छन्, मरेका छन् आफू अगाडि जानको निम्ति। संसारका देवी देवताहरू, मान्छेहरू पनि अर्कालाई पछारेर अगाडि जान्छ, तर येशू एउटा यस्तो गोठालो जसले भेडाको निम्ति, मानव जातिको निम्ति, अरूको भलाइ उन्नतिको निम्ति आफ्नो बलिदान, जीवनलाई जोखिममा राख्नुभयो, बलिदान गर्नुभयो, मर्नुभयो र हामीलाई बचाउने काम उहाँले गर्नुभयो। त्यसैले प्रेम गर्ने परमेश्वर, अनुग्रहले पूर्ण परमेश्वर, वास्ता फिक्री गर्ने परमेश्वर, हामीलाई व्यक्तिगत रूपले सरोकार राख्ने परमेश्वर। त्यसैले छाया जस्तै पछ्याइराख्ने, माया गरेर पछ्याइराख्ने परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भन्ने कुरा पनि यसले हामीलाई बताउँछ। त्यसैले यो कुरा हामीले बुझ्न आवश्यक छ। अर्को क्लिपलाई हेरौँ एक दुईवटा। असल गोठालोले वास्ता गर्छ, फिक्री गर्छ, सुरक्षा गर्छ। हराएको छ भने, जोखिममा परेको छ भने उसलाई आफू जोखिममा परेर त्यसलाई बचाउने काम गर्छ। र फेरि येशू प्रभुले एउटा उखान भन्नुभयो नि, एकजना व्यक्तिको 100वटा भेडाहरू थियो र एउटा हरायो।
तर त्यसलाई खोज्नुको निम्ति ऊ लागि पर्यो। अनि येशू प्रभु चाहिँ हामीलाई खोज्न लागि पर्नलाई हाम्रो निम्ति कमिटेड परमेश्वर, हामी दुःख आपतमा पर्दाखेरि हामीलाई सहायता गर्ने, जुटाउने भन्ने कुरा पनि यसले अर्थ लगाउँछ। यो वे मेरो गोठालो, भजन सङ्ग्रह 23 अध्यायलाई पनि इजरायलीहरूले कनेक्ट गर्न सक्थ्यो। दाउद राम्रो गोठालो थियो, दाउदले आफ्नो भेडा बाख्राहरूलाई जतन गरेको थियो अक्षरश रूपमा। इजरायलीहरूले यो भनाइसँग त्यसलाई कनेक्ट गर्थे। र त्यस्तै गरेर दाउद राम्रो राजा थियो, राजाले आफ्नो देशलाई 40-40 वर्षसम्म स्वर्ण युग भनिन्छ त्यो राम्रो शासन गरेको थियो। अनि येशूले भन्दै हुनुहुन्छ दाउदले 40 वर्ष राज्य गर्यो, दाउदले भेडाहरूलाई चरायो, ठिक छ राम्रो, तर म अनन्तको राजा हुँ, अनन्तको गोठालो, म तिमीहरूलाई वास्ता गर्ने परमेश्वर हुँ, म तिमीहरूलाई फिक्री गर्ने परमेश्वर हुँ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। इजरायलीहरूले यसरी बुझ्न सक्थे। अर्को क्लिप छ भने अर्को एक दुईवटा क्लिपलाई पनि हेरौँ। गोठालोले भेडाहरूलाई दाना पानी कहिले चाहिन्छ त्यो कुरा जुटाउने काम गर्नुहुन्छ, जुटाउने काम है उसलाई। अर्को क्लिप हेरौँ। रोग त्यसलाई हरियो खर्कमा लैजाने, शान्त पानी निर चराउने। भजन सङ्ग्रह 23 अध्याय दाउदले भनेको छ, परमप्रभु मेरो गोठालो, मलाई केहीको घटी हुँदैन। अनि यो कुरा इजरायलीहरूले घोषणा गर्थे। अब येशूले भन्दै हुनुहुन्छ म त्यो परमेश्वर हुँ जसलाई दाउदले पुकारा गरिराखेको थियो। म वास्ता गर्ने, जुटाउने, रक्षा गर्ने परमेश्वर हुँ, तिमीहरूले म माथि विश्वास गर, अर्थात् म परमेश्वर हुँ भनेर यो सातवटा महत्त्वपूर्ण भनाइले म परमेश्वर हुँ भन्ने कुरालाई प्रमाणित गर्छ। सिधै रूपमा होइन, यसको भाव आशयलाई बुझ्दै जाँदाखेरि हामीले त्यो कुरा भन्न सक्छौँ र इजरायलीहरूले यसरी बुझ्दथे। आजको निम्ति मेरो क्लिपको पक्षबाटका कुराहरूलाई यति नै राखेँ, तर एक दुईवटा म उत्साहका कुराहरू तपाईँहरूलाई बताउन चाहन्छु। यो प्राणको गोठालोले तपाईँको बारेमा भन्नुहुने धेरै कुराहरू छ। त्यो मध्ये मत्ती 6 अध्याय लेखिराख्नुहोला, समय छैन, तर म तपाईँहरूलाई, मेरा जवान भाइ बहिनीहरूलाई, मेरा श्रोताहरूलाई, दर्शकहरूलाई भन्न चाहन्छु, तपाईँले युट्युबबाट पनि हेर्नुहुन्छ, तपाईँलाई भन्न चाहन्छु, तपाईँको प्राणको गोठालोले तपाईँको बारेमा भन्नुहुने कुरा, मेरो बालक, मेरो बालिका के खाउला के पिउला भनेर चिन्ता नगर, म तिम्रो वास्ता गर्ने असल गोठालो हुँ, म तिम्रो पिता हुँ, तिम्रा चिन्ता फिक्री बोझहरू सबै मलाई देऊ, म तिमीलाई जतन गर्छु। यो प्रेम गर्ने परमेश्वरले, असल गोठालोले हाम्रो निम्ति भन्नुभएको छ। मत्ती 6 अध्याय पढ्नलाई म तपाईँहरू सबैलाई उत्साह दिन चाहन्छु, तर एक दुईवटा पद चाहिँ हामी मिलेर हेर्नेछौँ है त। ल, यो प्राणको गोठालोले तपाईँ जवानहरू हुनुहुन्छ, जवानहरूलाई भविष्यको बारेमा परमेश्वरको सँग तपाईँको निम्ति सुन्दर योजना छ। यो जवान व्यक्तिहरूको निम्ति म भन्न चाहन्छु, यो गोठालोले, प्राणको गोठालोले तपाईँको बारेमा भन्नुभएको कुरा यर्मिया 29 अध्यायको 11 पद सबैजनाले सँगसँगै पल्टाउनुहोस्। तपाईँले यसलाई मनन गर्नुहोस्, यसलाई पद लेख्नुहोला, मार्करले चिन्ह लगाउनुहोस् र यसलाई मेरो जीवनको निम्ति, मेरो परिवारको निम्ति, मेरो घर घरानाको निम्ति भनेर घोषणा गर्न सक्नुहुन्छ। प्राणको गोठालो, असल गोठालो, प्रेमले पूर्ण पवित्र गोठालो, ज्योतिर्मय गोठालोले भन्नुभएको कुरोलाई हामी सबैजना मिलेर यसलाई सँगसँगै पढ्नेछौँ। सायद पढ्नको निम्ति केही व्यक्तिहरूले चाहिँ मलाई सहायता गरेको राम्रो हुन्छ होला। म हेर्दैछु है त। तलबाट देखेँ सुजाता भन्ने व्यक्तिको नाम देखेको छु। सुजाता, तपाईँले पढ्न सक्छ कि सक्दैन? हुन त हाम्रो सिमोन भाइले सायद केही व्यक्तिहरूलाई पढ्नलाई एलोकेट गर्नुभएको जस्तो लागेको थियो। मैले अलिकति भाइलेट गरेँ, माफ गर्नुहोस्।
होइन, पढ्न मिल्छ, मैले पढ्न मिल्ने बनाइसकेको छु।
सुजाता भन्ने व्यक्ति छ? Okay, good, thank you. Sujata भन्ने नानी कतै छ त? को हो? मैले चाहिँ यहाँ देख्न सक्दिनँ, एकछिन हेरौँ है। ओके, देखेँ। आहा, सुजाताको चाहिँ चुल्टी मलाई साह्रै मन पर्यो है। अर्को क्लासमा आउँदाखेरि दुई चुल्टी लगाएर आउनु है, मलाई त साह्रै मनपर्छ दुई चुल्टीहरू। मलाई चाहिँ मेरो छोराछोरीहरूलाई चाहिँ मैले दुई चुल्टी सानैदेखि लाउने, सानो बच्ची जस्तो लाग्छ अनि बडो आनन्द लाग्छ। वाह, चुल्टीवाली सुजाता, तिमी पनि राम्रो देखिया छौ है। अर्को पटक दुईटा चुल्टी बनाएर आऊ ल। ल तिमीले पढ त यर्मिया 29:11।
हुन्छ, यहाँ यसरी लेखिएको छ,
ल ठुलो स्वरले पढौँ है त।
किनभने परमप्रभु भन्नुहुन्छ, जुन उपायहरू मैले तिमीहरूका निम्ति गरेको छु ती म जान्दछु, ती तिमीहरूका भलाइको निम्ति हुन्, बुराइको निम्ति होइन, तिमीहरूलाई भविष्य सुधार्न र एउटा आशा दिनलाई हो। आमेन।
आमेन, आमेन। यो प्राणको गोठालोले तपाईँको बारेमा भन्ने कुरा, चिन्ता नगर बाबु, चिन्ता नगर नानी, तिम्रो निम्ति मसँग सुन्दर योजना छ। अनि यो पदलाई तपाईँले घोषणा गर्नुहोस् र प्रभु यूहन्ना 10 अध्यायलाई पनि तपाईँले मनन गरेर प्रभु परमेश्वर म तपाईँको चरणमा आउँछु, मेरो योजना भन्दा तपाईँको योजना सिद्ध छ। विवाहको बारेमा प्राय जवान भाइ बहिनीहरूले मलाई त्यो केटा चाहिन्छ, मलाई त्यो केटी चाहिन्छ भनेर भन्छन्। म तपाईँलाई उत्साह दिन के चाहन्छु भने प्रभु तपाईँको इच्छा पुरा होस् भनेर प्रार्थना गर्ने हो। हामीले त्यो जमानाको गीत जस्तै नाइ मलाई त्यही केटी चाहिन्छ, नाइ मलाई त्यही केटा चाहिन्छ भनेर गीत थियो नि, त्यो पाराले ढिप्पी नगर्नुहोस् वा प्रार्थना गर्दाखेरि प्रभु मलाई दिनै पर्छ भनेर झगडा नगर्नुहोस्। प्रभु तपाईँको इच्छा पुरा होस्। येशू प्रभुले मत्ती 6 अध्यायमा सिकाउनु भएको एउटा प्रार्थनाको कुरा त्यही हो नि, प्रभु मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। जसले त्यो भन्छ नि वास्तवमा त्यो मान्छे खुसी छ। गौतम बुद्धले सिकाएको कुरा जसले चाहना राख्छ त्यो मान्छे बेखुसी हुन्छ भनेर भन्यो नि। तर यसलाई बाइबलले तपाईँले हामीले के भन्छौँ, चाहना राख्ने प्रभुमा रहेर पुरा पनि गर्न सक्नुहुन्छ, तर फेरि मत्ती 6 को प्रार्थनालाई भन्ने, प्रभु मेरो त चाहना इच्छा छ, तर मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। आमेन। जसले तपाईँको इच्छा पुरा होस् भन्छ त्यो मान्छे खुसी हुन्छ, निराश हुनु पर्दैन, दुखी हुनु पर्दैन। प्रभु ठिक छ, तपाईँको मर्जी, खाए पनि ठिकै छ, नखाए पनि ठिकै छ। सोचेको व्यक्तिलाई पायो भने नि हालेलुया भनेर भन्ने होला, गीत गाउने होला। पाएन भने पनि बिस्तारै हालेलुया ठिकै छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भन्दै गाउने, मजाले अगाडि बढ्ने। मैले पाएँ, मैले सोचेको भएन, उडायो सपना सबै हुरीले, यो पुम्पुरो खत्तम भयो, पोहोर साल खुसी फाड्दा भनेर त्यो बैरागी गीतहरू नसुन्नुहोस्, प्रभुमा हेर्नुहोस्। ल ठिक छ, प्रभुका जनहरूले भन्यो नि, दाख बारीमा दाखहरू फले पनि म रमाउँछु, नफले पनि रमाउँछु, भेडा बाख्राहरू ब्याए पनि रमाउँछु, नब्याए पनि रमाउँछु, गोजीमा टन्नै छ भने पनि हालेलुया, गोजी रित्तो छ भने पनि हालेलुया। मनपर्ने व्यक्ति पाए पनि हालेलुया, मन नपर्ने व्यक्ति पाए पनि ल प्रभु तपाईँकै छोरा हो छोरी हो, तपाईँले दिनुभयो, ल धन्यवाद छ भनेर खुसी हुँदै जिउने। मुसुक्क हाँस्नुहोस्, मुस्कानले त्यो ठुस्कानहरूलाई भगाइदिनुहोस्, पोजिटिभ थिङ्किङ लिनुहोस्। ठिक छ, प्रभुले दिनुभएको यो आशिषलाई म अगाडि बढ्नेछु, म प्रभुको आशिषमा अगाडि बढ्नेछु भन्दाखेरि यसको उन्नति प्रगति हुनसक्छ। न त तपाईँले डिमान्ड गर्न थाल्नुभयो भने तपाईँ बेखुसी हुन्छ। डिमान्ड धेरै नगर्नुहोस्, चाहिने भन्दा बढी आशा पनि गर्नुहुन्न वैवाहिक जीवनको निम्ति है। जे छ ठिक छ, सन्तुष्ट सहितको भक्ति नै सबैभन्दा ठुलो लाभ हो भनेर यो असल गोठालेले हामीलाई सिकाउनु भएको छ नि। जे छ त्यसैमा खुसी मनाउने। ल, मनमा धेरै कुराहरू छ, अर्को एउटा पद अन्तिम पदको रूपमा हेरेर म सक्न चाहन्छु। यशैया 45 अध्याय सबैजनाले पल्टाउनुहोस् र सबैजनाले यसलाई हामी मिलेर यो प्राणको गोठालो, असल गोठालोले हाम्रो बारेमा भन्नुभएको कुरालाई मनन गर्नेछौँ। हाम्रो प्राणको गोठालो। आजभोलि साउनको महिना, दिदीबहिनीहरूले गाउँघरमा हरियो पहेँलो लुगा लगाउँछन्। आज चाहिँ मैले पनि पहेँलो पहेँलो लुगा लगाएको छु। अब तपाईँले साउन महिनामा किन यो लाउनु भयो, लाउनै हुन्न भनेर भन्छ भने तपाईँलाई जानकारी दिउँ, साउन महिनामा म जन्मेको, त्यसैले साउन महिनामा प्राय नयाँ नौलो चिजहरू लुगाहरू लगाइदिन्छु है। अनि त्यो कारणले गर्दाखेरि कसैले चाहिँ साह्रै ट्युँ ट्युँ गर्छ, यो असार महिनामा किन तपाईँ साउन महिनामा तपाईँले यसो गर्नुभयो भनेर भनिदिएला। मलाई पहेँलो अलि मन पनि पर्छ, यो मेरो अलिकति कलात्मक चिज छु, त्यही कारणले लगाइदिएको। ल, असल गोठालोले भजन सङ्ग्रह 45 अध्याय, के अरे यशैया 45 अध्यायको हो कि कुन चाहिँ हो? 45 कि एकछिन है। ल, मेरो आँखाले यहाँ तिरिमिरी तिरिमिरी गर्दैछ, एकछिन है। ल, 45 होइन रहेछ, 43, माफ गर्नुहोस्, यशैया 43। किनभने म तेरा परमप्रभु हुँ, इजरायलका परम पवित्र तेरा उद्धारक। तँलाई छुटाउनुको निम्ति मिश्र देश र तेरो सट्टामा कुश र सेबा म दिन्छु।
तँ मेरो दृष्टिमा बहुमूल्य र आदरणीय भएकोले मैले तँलाई प्रेम गरेको कारणले म मानिसहरूलाई तेरो सट्टामा र जाति जातिहरूलाई तेरो जीवनको सट्टामा दिनेछु। नडरा ए मेरो भेडा, नडरा ए मेरो भेडी, नडरा। गोठालोले भन्ने कुरा कहिलेकाहीँ हामी साह्रै डराउँछौँ, आत्तिन्छौँ। हाम्रो प्राणको गोठालोले भन्ने कुरा, नडरा, म तेरा छोराछोरीहरूलाई पूर्वदेखि ल्याउनेछु र पश्चिमदेखि तिनीहरूलाई भेला गर्नेछु। अनि प्राणको गोठालोले हामीलाई फिक्री गर्नुहुन्छ, हामीलाई वास्ता गर्ने, हामीलाई माया गर्ने परमेश्वर तपाईँको पक्षमा हुनुहुन्छ। आमेन। त्यसैले हामी एउटा कोरस हामीले गाउँछौँ, यहोवा मेरो गोठालो, मलाई केही घटी हुँदैन, अनि परमप्रभु मेरो गोठालो। अनि यो कुरालाई घोषणा गर्नु एकदमै राम्रो छ। के हामीले सबैले एउटा कोरस मात्र गाउन सक्छौँ सबैजना मिलेर यो समयमा? परमप्रभु मेरो गोठालो, मलाई केहीको घटी हुँदैन। अनि यो प्राणको गोठालोलाई हामीले सम्झना आवश्यक छ। उहाँप्रति हेर्ने, उहाँको बाटो हेर्ने। हामी हाम्रो भावनाले प्रभुले मलाई त्याग्नु भएको छ, यो गोठालोले मलाई याद गर्नु भएको छैन भन्ने लाग्न सक्छ, तर तपाईँको भावनामा विश्वास नगर्नुहोस्। तपाईँले प्रभुको वचनमा विश्वास गर्नुहोस्। तपाईँलाई प्रभुको जनहरूले बताएका सकारात्मक कुराहरूमा विश्वास गर्नुहोस्। कहिलेकाहीँ नकारात्मक कुराहरू बताइदिने मान्छे छरछिमेकी आउला, तपाईँको भावनाले हामीलाई दुःख दिन सक्छ, ए तँलाई प्रभुले वास्ता गर्दैन। अनि हामीले त्यो शैतानको कुरासँग सहमत हुन्छौँ र त्यसलाई चाहिँ हामीले शङ्कालाई परमेश्वरको वचनले, विश्वासले लखेट्न आवश्यक छ। र कहिलेकाहीँ गीत भजनहरूले पनि यो कुरालाई मनन गर्दै, घोषणा गर्दै अगाडि बढ्न आवश्यक छ। सबैजना मिलेर कोरसको केही पाटोलाई परमप्रभु मेरो गोठालो भनेर गीत गाउनेछौँ है त। परम प्रभु मेरो गोठालो हो।